अब जस केही राम्रो हुन्छ क्या, यो बल्ल सल्टरिङ बल्ल मन पऱ्यो कि।
राम्रो।
यो धेरै ठाउँ यस्तो भन्छ नि, बल्ल पछि निकाल्न मिल्ने राख्न मिल्ने हुन्छ होइन बल्ल।
निकाल्नु पर्छ।
अब अर्को मासमा पक्कै भइन्छ पुरै।
त्यहीँ इन्टरलक।
यसपछि के हुन्छ अरे? इन्टरलक काम हुन्छ। यो ढलाइ जस्तै बाटो जस्तो बन्ने हो कि
सबै हुन्छ, क्लियर हुन्छ, इन्टरलक पिच सबै।
होइन? बाटो जस्तो बन्ने हो कि त्यो आजकल स्ल्याब बन्छ यस्तो खालको, यस्तो बन्ने कि बाटो बन्ने हो?
होइन, यसैले पछि इन्टरलकको काम हुन्छ, इन्टरलक पछि पिचको काम हुन्छ, फेरि लगत्तै हुन्छ, सबै सँगै हुन लाग्छ।
ए भनेपछि असार मसार भ्याउँछ कि पक्का?
असार मसानसम्म यो इन्टरलकको काम भइदिन्छ, त्यसपछि पिचको पानी पर्छ, पानी पिच हुँदैन, असारपछि लगत्तै बन्छ।
हजुर। अनि पानी परे बेला पिचलाई पहिला पढ्दा सुन्थेँ मैले 90 डिग्रीको के के हुनुपर्छ भन्दा यो घामको तापक्रम अनि बल्ल अर्को दलले काम गर्छ भन्थ्यो।
पिचको काम अलिक पछि
जे राम्रो छ, चित्तबुद्धो काम भएछ बल्ल अहिले। झारटाने काम भएर रहन्छ आजकल। राम्रो लाग्यो मलाई।
राम्रो
ल राम्रो गरिदिनुहोस्।
हस्।
यो हाम्रो सुनौल राम्रो सुनौल नाम मात्रै होइन, साँच्चै राम्रो होस् के। हस् धन्यवाद भाइ, तपाईँलाई खुसी लाग्यो। ल है, चाँडै बन्दैछ अब बाटो, यो पनि राम्रो बन्दैछ। यो सुनौल चोक हो, यो हाम्रो ग्राउन्ड हो यो। यो बेला चाहिँ बाटो बन्दैछ। ल अब केही महिनामा बाटो सललल हिँड्न पाइने भनेको सुन्दैछु मैले यहाँ। ल राम्रो होस्, सबैको भलो होस्।
अगाडि बनाए हुन्छ, राम्रो छ अगाडि, अगाडि राम्रो भएको छ।
अगाडि राम्रो छ। हस् धन्यवाद। बल्ल यहाँका व्यापारीलाई फाइदा हुनुभयो क्या, बल्ल बाटो बन्दैछ, बल्ल स्थानीय स्तरमा बहुत राम्रो। ल दामी दामी, ल सही भयो। बल्ल धुलोले सताएको ठाउँमा बल्ल राम्रो स्ल्याब पनि राम्रो हालेको छ यिनीहरूले, चित्तबुद्ध स्ल्याब हालेको छ अहिले यहाँ। नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते,
ल हराए पनि डर छैन, सुनभन्दा कम छैन। ल आउनुहोस् यो हाम्रो पसलमा।
आउनुहोस्।
र अहिले तपाईँलाई कतिको छ यो गाह्रो भयो बाटोले?
हजुर,
बाटो कति सहज भयो, गाह्रो भयो, के भयो यहाँ?
बाटो बनाउँदाखेरि त अलिकति गाह्रो गाह्रो भइरहेछ। यहाँ चाहिँ पानी पनि परेर अलिकति अप्टिकल भइरहेछ। तर बाटोको अब चाहिँ यो नाला राम्रो तरिकाले बनाएको छ।
एकदम चित्तबुद्ध नाला भयो कि, मलाई मन पऱ्यो भयो कि।
अँ।
ल भाइ लिनुहोस्, राम्रो छ, झक्कास। ल यो बाटो पनि दामी बन्दैछ, यहाँ आउनुहोस्।
ल ल ल।
सुनौलमा एक मात्र गहना पसल, तर हराए पनि डर छैन।
ऊ हाम्रो ठेकेदार दाइ। हाम्रो ठेकेदार भाइ।
भनिसकेँ उहाँलाई मैले, उहाँलाई भनिसकेँ मैले।
अँ अँ।
भाइको परिचयमा के भन्नु, भाइको शुभ नाम के होला?
मेरो निर्जन चौधरी, म बसाइ यहीँ छ किर्तिपुर, घर चाहिँ दाङ हो, दाङ।
कहाँ बस्नु हजुर? किर्तिपुर। अनि फेरि अब त के गर्नुहोस् त है, तपाईँ देखेँ नाला मन पऱ्यो मलाई।
हजुर हजुर,
यस्तै तपाईँको जिम्मा के छ? यतिमा तपाईँको जिम्मा हो कि बाटोमा तपाईँको जिम्मा के छ? बाटोमा तपाईँको हातमा छ कि कसो?
के चाहिँ यो सबै बनाउने जिम्मा हो।
ए ल राम्रो गरिदिनुहोस्।
हस् हजुर,
ल धन्यवाद तपाईँहरूलाई।
हस्
मेरो भ्लग हेरिदिनुहोस् तपाईँहरूले।
हुन्छ।
युट्युबमा गएर महिला फोटो स्टुडियो, महिला फोटो सुनौल र फेसबुकमा अमोल कुमार शाक्य लेखेको छ। लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ भाइले सुन किन्नुहुन्छ, हराए पनि डर छैन, दामी। ल धन्यवाद।
अनि उता हाम्रो पसल छ दाइ।
महल पोखरी सिँगार,
महल बस सिँगार, ल नाम चाहिँ भन्न भुलेको थिएँ मैले।
महल पोखरी सिँगार पसल।
ल ट्याक्क पर तपाईँको चट्ट एकदम सही।
पञ्चधातुको गहनाहरू मिलाएर पाइन्छ यहाँ।
ल धन्यवाद तपाईँहरूलाई, धन्यवाद।